फुकेर खान पनि बेर लाउँदिनँ बहिनी त।
मामु, ह्याप्पी असार 15। अनि असार 15को फुल भ्लग कहिले हाल्ने हौ मामु?
फुल भ्लग अरे। अब असार 15को चाहिँ एकदम एक्साइटिङ फुल भ्लग छ क्या। असार 15 मात्र होइन, मेरो ड्राइभिङको पनि आज 15 दिन भयो, कस्तो भइरहेछ त्यो कुरा पनि म देखाउँछु। राम्रो हाम्रो अन्सी दादाले। सबजनाले पालो पालो गर, सबजनाले पालो पालो गर न।
हेलो, हाई एन्ड नमस्ते, welcome to our channel. This is Anushka and Mom's Kitchen. तपाईँहरूलाई हाम्रो च्यानलमा धेरै धेरै स्वागत छ। यो चाहिँ असार 15को भ्लग हो। असार 15 भन्ने बित्तिकै नेपाल एक कृषि प्रधान देश हो होइन, कृषिमा आधारित देश हो। यहाँको धेरै मानिसहरू चाहिँ कृषि गर्छन्, खेतीपाती गर्छन्। असार 15लाई चाहिँ राष्ट्रिय धान दिवसको रूपमा पनि मनाउने गरिएको छ कि यति यो दिन चाहिँ असार 15मा चाहिँ धानहरू रोपाइँ गरेर असारे भाकामा गीतहरू गाएर दही चिउरा खाएर चाहिँ असार 15लाई धुमधामको साथ मनाउने चलन चाहिँ हाम्रो मम्मीहरूले भन्नुहुन्थ्यो। पहिले पहिले त यो रोपाइँको बेलामा चाहिँ सबैको अर्म पर्म गरेर छरछिमेकीको आफन्तको पर्म गरेर रमाइलो गरेर असारे भाका हाल्दै असारे गीत गाउँदै चाहिँ धानहरू रोप्नुहुन्थ्यो अरे, अनि बाजाहरू पनि बजाइएको हुन्थ्यो अरे भनेर मम्मीहरूले सुनाउनुहुन्थ्यो। अहिले चाहिँ मोबाइलहरूको जमानाले गर्दा चाहिँ प्रत्यक्ष रूपमै पनि हामीले हेर्न पाइरहेछौँ। अहिले चाहिँ ठुला ठुला मान्छेहरूले पनि यसो धान रोपाइँ गरेर स्कुलतिर पनि बच्चाहरूलाई हिलोमा लगेर धान रोप्ने कार्यक्रम गराएर चाहिँ असार 15 मनाउँछन् क्या है। अनि म चाहिँ यहाँ देखाउँदैछु अनुष्काको लागि चाहिँ यो थाल हो भनेर अनुष्काले खाने थाल चाहिँ त्यही हो। अनुष्का चाहिँ बिहानै नुहाइधुवाइ गरेर रेडी भयो। आज शनिबार भएकोले स्कुल लागेन, स्कुलमा पनि कुनै कार्यक्रम भएको थिएन कि। स्कुलमा अघिल्लो दिन पनि एसएलसीको रिजल्ट राम्रो आएको भन्दै स्कुलले छुट्टी दिएको थियो। 2 दिनको लगातार छुट्टी भइरहेको थियो। अनि यहाँ हाम्रो केटाकेटीहरू चाहिँ अब दही चिउरा खानको लागि रेडी भइरहेछन्। कसो गर्छन् हेरौँ है त।
अनुष्काले चाहिँ मजासँग मुछेर झ्याम्की झ्याम दिँदैछ, झ्याम्की झ्याम झ्याम्की झ्याम। खाने खाने फुकेर खान पनि बेर लाउँदिनँ बहिनी त। अनुष्का चाहिँ जे पनि फुकेर खान्छन्, अब दही चिउरा पनि सेल तातो छ भन्दै फुक्दैछिन्।
मेरा त भित्र कालो सालो नभएको राम्रो रहेछ है। चुँडिएर मात्रै।
नेपाली हो, झ्याम स्याम झ्याम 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 झ्यामसँगले मुछ्ने यसरी अनि खाने।
मिठै हुँदो रहेछ।
मिठै हुँदैन, कस्तो मिठो हुन्छ।
नानी हो त्यसरी मुछ्ने। दही हाल्यौ अरू।
हामी चाहिँ अब धमाधम खान थालेछौँ। अनुष्का यहाँ, निमिषा यहाँ, समृद्धिलाई फेरि मुख देखेर भाइरल हुन्छ भने पिर्छ। अन्सी दादा उहाँ मस्त खाइरहनु भएको छ, बुवा उता, आमा यता, मेरो दिदी यता, म चाहिँ यता छ। रोटीहरूको चाहिँ काम धन्दा छाडेर गफ गर्ने मात्रै छ, पढ्नु लेख्नु पनि छैन, नुहाइ धुवाइ पनि।
असार 15 भन्ने बित्तिकै नेपालीहरूको चाड होइन। मेरो नन्द भान्जा भान्जीहरू आउनुभएको थियो अनि उनीहरूसित दही चिउरा खाँदै अनि म चाहिँ अब ड्राइभिङ सेन्टरतिर गएँ कि। म चाहिँ कुनै काम गरेपछि लागि परेर गर्छु कि, कुनै पनि कुरामा चाहिँ मलाई एब्सेन्ट हुनलाई मन पर्दैन। अनि त्यसैले म चाहिँ ड्राइभिङ सेन्टरको लागि भनेर गएँ होइन। आज चाहिँ मेरो 15औँ दिन थियो कि, मेरो कतिको इम्प्रुभमेन्ट छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई म देखाउँछु। म चाहिँ नेपाल टप ड्राइभिङ सेन्टरमा जान्छु। यहाँ चाहिँ बुवा हुनुहुन्छ होइन, बुवाले चाहिँ मलाई धेरै नै माया गर्नुहुन्छ, म बुवा भन्छु। हुन त उहाँहरू कस्टमरसित अलिक फ्रेन्डली नै हुनुहुन्छ होला, मसँग अलिक बढी नै हुनुहुन्छ। मलाई चाहिँ यहाँ भाइले लिएर जानुहुँदैछ, म चाहिँ भन्दैछु भाइ नै हो मलाई सिकाउने, मेसीको भाइ भनेर। अनि यो गाडी हो मलाई चढ्ने भनेर। अनि अब चाहिँ म गाडीमा चढ्दैछु। अनि त्यसपछि म तपाईँहरूलाई देखाउँछु होइन मेरो कतिको इम्प्रुभ भइरहेछ भनेर। अनि भाइले नि अब दिदी भिडियो बनाउनु पर्छ भन्न थाल्नुभयो। अनि ल सबैले भिडियो गर्दा ल मेरो नि भिडियो गरिदिनु न त मेरो क्यामेराबाट पनि भनेर चाहिँ मैले खिच्न लाएँ। अनि दिदी तपाईँको भिडियो टिकटकमा राख्दा हुन्छ भन्नुहुन्थ्यो त, हुन्छ हुन्छ, मलाई कसैले चिन्दा नि चिन्दैन, ल राख्नु न त भनेर अनि मैले गरेँ। अनि म चाहिँ यो हेड घुमाउने क्रममा छु क्या। अनि मैले हेड घुमाउँदा चाहिँ के कति गल्ती गर्दो रहेछु भन्ने कुरा चाहिँ मैले पनि यहाँ रियलाइज गरिरहेको छु। म आफैलाई लागिरहेछ कि स्टेरिङ चाहिँ अलिक बढी नै घुमाइरहेको छु कि भनेर। त्यो पनि म चाहिँ अब जिरो लेभलबाट सिक्न थालेको नि केही न केही चाहिँ सुधार हुन्छ होला अवश्य नै है। अनि म चाहिँ एट घुमाउने सिक्दैछु कि ड्राइभिङ लाइसेन्सको प्रोसेसमा छु नि त। अनि अब 15 दिन भइसक्यो, अनि अब केही न केही पुरानो भइसक्यो नि त, अब जिरो भन्न त मिल्दैन। त्यसैले अब म चाहिँ सुधार सुधार गर्दै जाँदैछु। अनि यहाँबाट एट घुमाएर म चाहिँ अब बाहिर निस्केँ। अनि यो चाहिँ उबडखाबड जमिनहरू हुन्छ नि, जुन चाहिँ जिगज्याग टाइपको हुन्छ नि, त्यस्तोको लागि चाहिँ यो टेस्टको लागि चाहिँ बनाइएको हो। त्यहाँबाट चाहिँ अब निक्लेर जाँदैछु। यहाँबाट निक्लेर चाहिँ अब हामीहरू जेब्रा क्रसिङमा जानुपर्ने हुन्छ। जेब्रा क्रसिङमा चाहिँ गाडीहरूलाई रोक्न मिल्दैन, हामीहरूले चाहिँ ओरै रोक्नुपर्छ। अनि त्यहाँ लाइट बलिरहेको हुन्छ, ट्राफिक लाइट। अनि त्यो ट्राफिक लाइट हेरेर हामी अगाडि बढ्ने, रोक्ने, के गर्ने त्यो गर्नुपर्छ है। अहिले चाहिँ मैले उकालोमा रोक्न सिकेको छुइनँ, अनि ओह्रालोमा रोक्न चाहिँ सिकिरहेको छु। उकालोमा अलिकति गाह्रो हुन्छ अरे। अनि अब 3 दिनदेखि यो सिकिरहेको छु, अलिकति मैले ओरै रोकेको छु। अनि त्यहाँनिर रोकेँ, त्यसपछि अब अघि बढ्दैछु बिस्तारै म राउन्डिङ राउन्डिङ लाउँदैछु होइन। हेर्नु होला तपाईँहरूलाई पनि के कतिको सुधार देख्नुहुन्छ। अनि मलाई चाहिँ धेरै कुरा सुधार भइराखे जस्तो लागिरहेछ। अनि अब राम्रो नै हुन्छ होला, तपाईँहरूले हेर्दै गर्नु होला, के कमेन्ट छ भने पनि लेख्नु होला होइन। र यसमा चाहिँ मेरो फेस चाहिँ पुरै देखिने गरी नै राखिदिएको छु। त्यो भाइहरूले पनि पुरै जुम गरेर नै खिचिदिनु भएको रहेछ। ल ल भाइ बाई, धेरै धेरै धन्यवाद। अब भिडियो हेरेर नै थाहा हुँदो रहेछ कि आफ्नो गल्ती कमी कमजोरी के गरिराखेको छु भन्ने होइन। अनि म चाहिँ अब घुम्दै घुम्दै जाने क्रममा अब यहाँबाट घुमेर अब बाहिर निस्किन्छु। अनि अब यहाँ चाहिँ म घुमेर निस्किँदैछु होइन। अनि अब यो नेपाल ट्रक मोटर ड्राइभिङ स्कुल भन्ने चाहिँ अब हाम्रो गोठाटार हाइटमा रहेको छ। अनि यहाँ चाहिँ अरूभन्दा फरक के छ भने यहाँको फ्रेन्डली बिहेभियर पनि रहेछ। अनि भाइहरूले त्यहाँ सिकाउने कर्मचारीहरूले चाहिँ एकदम राम्रो बिहेभियर गर्नुहुन्छ। यहाँ मैले भने मेरो चाहिँ पालो सक्यो, यहाँ बुनुले पनि यहाँ भाइलाई नै पर्खेर बसिरहनु भएको छ। अनि त्यसपछि चाहिँ म यहाँबाट निक्लिएर जाँदैछु। मैले भने मैले उकालोमा सिकेँ भनेर। अनि अब म निक्लेर घर आउँदैछु। घर आएर चाहिँ अब हामी खानासाना खान्छौँ है। दिउँसोको समय छ अनि रेस्ट गर्छौँ। अनि अब घरमा गेस्टहरू आउनुभएको छ, तर मेरो अनुष्कालाई केही न केही नल्याइदिकन घर जाने होइन।
चक्लेट।
मैले तितौरा ल्याएको थिएँ। मेरो पनि एउटा राम्रो बानी या भनौँ या नराम्रो बानी भनौँ होइन, मलाई चाहिँ कहीँबाट घर गयो भने चाहिँ मलाई रित्तै हात घर जान मन लाग्दैन कि, किनकि सामान किनेर म घर आउँछु नि। अनि मेरो केटाकेटीहरूले पनि आश गरिरहेको हुन्छ होइन, कुनै बेलामा मैले केही किनेर लान बिर्सेँ भने उनीहरू रिसाउँछ। अनि अब दिउँसो रेस्ट गरिसकेको समयपछि चाहिँ हामी जाँदैछौँ अंशितलाई स्कुटर प्र्याक्टिस गराउनको लागि। अंशु पनि त अब हात बस्नु पऱ्यो, उसले पनि जान्नु पऱ्यो भनेर स्कुटर निकालेर ऊ चाहिँ अब घुमाउँदैछ। अनि म निसर्ग अनुष्का चाहिँ जाँदैछौँ पार्कमा। अनि पार्क चाहिँ यो हाम्रो घर नजिकैको गार्डन पार्क हो। अनि त्यसपछि चाहिँ अनुष्काले भाइलाई हल्लाउँदैछ, ल तिमी पनि खेल न त पिङ भनेको। अनुष्काले म खेल्दिनँ भाइ खेल्छ भनेर भन्यो। अनि त्यतिकैमा अनुष्काको साथी पनि आएको रहेछ, उसको नाम चाहिँ अरे आरुषि। आरुषिले पनि हाम्रो भिडियो सधैँ हेर्छ होइन। आरुषिहरू पनि पिङ खेल्दैछ। म चाहिँ यहाँ घुमाइ घुमाइ हेर्दैछु। अनुष्का चाहिँ म नखेल्ने, भाइले खेल्यो भइहाल्यो भनेर भन्दैछ। यो सानो बुनु चाहिँ यस्तै मच्चेर नै खेल्छ नि, यो येल्लो कलरको लगाएको। अनि डरै लाग्छ क्या, म आफैलाई पनि हाइटदेखि डर लाग्छ। त्यो नानी चाहिँ एकदमै मच्ची मच्ची पिङ खेलिरहेको छ। अनि पिङ खेलेर अनि यहाँनिर हेर्दैछौँ कोही नानीहरू आफ्नो भाइलाई कस्तो माया गरेर खेलाउँदैछन्। अब हामीहरू चाहिँ यहाँबाट निस्केर जाँदैछौँ। अनि यहाँ अंशित दादाको के गर्दैछ, अंशित दादा भइदिएर जाँदैछौँ। अनुष्काले चाहिँ यहाँ पाँचजना देउताहरू स्थापना गरिएको छ। अनि त्यहाँ चाहिँ पूजा ढोगेर टिका लगाए। अनि भाइ आएपछि ल म भाइलाई नै टिका लगाइदिन्छु है भनेर अनि भाइलाई नै टिका लगाइदिँदैछ है। तपाईँहरूलाई हाम्रो भ्लग कस्तो लाग्छ होइन हेर्नु होला। हाम्रो चाहिँ सर्ट भ्लगहरूमा पनि अहिले भ्युजहरू एकदमै डाउन भइरहेछ, अब के कारणले हो थाहा छैन। त्यसपछि लङ भिडियोहरूमा त अभियसली नै थोरै छ भ्युजहरू होइन। त्यसैले नै अब केही कुराले बिजी भएर पनि मैले केही गर्न सकिरहेको छुइनँ। अनि यहाँ मेरो दाईहरू आइसक्नु भएछ। अनि यहाँ दाईको लागि भनेर नि नास्ता रेडी गर्दै अनि दाईको साथी एउटा मेरियट होटल 5 स्टार होटलको सेफ आउनुभएको थियो कि, सेफलाई पकाएर दिने कुरा त भएन।
भिडियो अन हुने बित्तिकै, भिडियो अन हुने बित्तिकै भिडियोलाई मात्रै गर्छ त हौ।
सबजनाले पालो पालो गर, सबजनाले पालो पालो गर न।
सेफलाई पकाएर दियो भने त हामी फेल भइहाल्छौँ नि होइन र। ल thank you so much.